नवदुर्गा गाउँपालिकाले पाँचवटै ओडामा आयोजना गरेको शिविरमा गाउँपालिका अध्यक्ष कविन्द्र विष्ट बिरामीहरूको चेक जाँच तथा उपचार सेवामा संलग्न भइरहेका हुन्। 24 वर्षसम्म डडेलधुराको स्वास्थ्य क्षेत्रमा सिनियर अहेबको रूपमा काम गरेका विष्ट स्थानीय नागरिकको आफूप्रति विश्वास कायम रहेको बताउँछन्।
अब म 22-24 वर्ष अब स्वास्थ्य क्षेत्रमै काम गरेको होइन, र म प्रत्यक्ष बिमारीहरूसँग नै काम गरेको मान्छे, अब स्वास्थ्य संस्थामै बसेर काम गरेको हुनाले अब यता यो क्षेत्रमा, मेरो क्षेत्रमा अथवा मेरो राजनीतिक ब्याकग्राउन्ड पनि यही हो, किनभने मैले दिएको सेवा एउटा गुणस्तरीय मान्छेहरूको विश्वासमा प्रतिको त्यो भए हुनाले पनि अब मैले टाइम भ्याएसम्म हुन त यहाँ धेरै कार्यक्रमहरूमा पनि म एटेन्ड भइरहेको छु।
शिविरमा जनरल स्वास्थ्य चेक जाँच तथा उपचार, ज्येष्ठ नागरिक निशुल्क आँखा जाँच तथा उपचार, पाठेघर खसेका महिलाहरूका लागि जाँच, रिङ पेसरी राख्ने तथा प्रेषण, दन्त उपचार, प्रयोगशाला, फार्मेसी, युएसजी, भिडियो एक्सरे लगायतका सेवा गाउँपालिकाले दिइरहेको छ। पहाडी जिल्लाका महिलाहरूमा पाठेघर खस्ने समस्या बढी हुने गरेकोमा शिविरमा पनि बढी जस्तो पाठेघर खस्ने, सेतो पानी बग्ने समस्या भएका महिलाहरू देखिएको स्वास्थ्यकर्मीले बताएका छन्। यस्तै ज्येष्ठ नागरिकहरूमा प्रेसर, श्वास प्रश्वास, मधुमेह र आँखाको समस्या भएका बिरामी देखिएको स्वास्थ्यकर्मी बताउँछन्।
विशेष गरेर यस क्षेत्रमा चाहिँ महिलाहरूमा यो सेतो पानी बग्ने समस्या र आँखा खस्ने समस्याहरू भएको धेरै पाइएको छ। विशेष गरेर उहाँहरूले लुकाउने पनि गर्नुभएको छ र हामीले चाहिँ हिस्ट्रीबाट खोतल्दै जाँदाखेरि चाहिँ त्यस्तो समस्या भएको पाइयो र यसको उपचार गरिरहेको छौँ अहिले हामीले। त्यसै गरेर अब बुढापाकाहरूमा चाहिँ प्रेसरको समस्या, हाइपरटेन्सन भन्छ जसलाई हामीले, त्यसको त्यो भयो। त्यस्तै गरेर मधुमेह, त्यस्तै गरेर अब दीर्घकालीन स्वास्थ्य सम्बन्धी रोगहरू सम्बन्धी समस्याहरू रहेको पाइयो।
निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि गाउँपालिकाका स्थानीय नागरिक खुसी भएका छन्। सानोतिनो बिरामी भए पनि सदरमुकामका अस्पताल धाउनुपर्ने बाध्यता रहने गरेकोमा अहिले शिविर सञ्चालन भएपछि आफूहरूले घर नजिकै सेवा पाएको सेवाग्राहीहरू बताउँछन्।
नवदुर्गा यो स्वास्थ्य चौकी भन्दा हामीले अहिले के छ, यो गर्भपात समस्या पनि यहाँ हल भइरहेको छ और आँखाको पाएका छौँ, पेटको पाएका छौँ, बच्चाको पाएका छौँ, पौष्टिक आहारको सबै स्वास्थ्यबाट जति पनि पाउने सुविधा पाएका छौँ।
गाउँपालिकाले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविर प्रत्येक वडामा 2 दिन सञ्चालन गरिरहेको छ। उक्त शिविर आइतबार वडा नम्बर 3 डाँडावनमा पनि सुरु गरेको छ। पाँचवटै ओडामा शिविरको आयोजना गरेको गाउँपालिकाले यसअघि वडा नम्बर 1 कोटेली, 2 मडिलेक र 4 बेलापुरमा सम्पन्न गरिसकेको छ। फागुन 3 गते सञ्चालन हुने शिविरमा हालसम्म 3000 भन्दा बढी सेवाग्राहीले सेवा लिएको गाउँपालिकाले जनाएको छ।